तपाईँले भन्नुभयो यो जुन व्यवस्था अहिले संविधान त स्थापित भएको छ, लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकार, यो चाहिँ अब संविधान त स्थापित भइसक्यो, यसलाई कसैले पनि मेट्न सक्दैन। भर्खरै रास्वपाको महाधिवेशन हुँदैछ, संघीयता हटाउने कुरा छ नि, के भन्नुहुन्छ?
होइन, यो संघीयता हटाउने विषयमा त मैले तपाईँलाई अघि भनिसकेँ त। नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष र तपाईँको संघीयता हटाउँछु जसले भन्छ नि, त्यो भन्नु भनेको उनीहरूले केही समयको लागि जनतालाई झुक्क्याएर आफू चाहिँ तपाईँको चाहिँ सत्तामा बस्नको लागि एउटा खेल मात्रै हो। हिजोको दिनमा चाहिँ यस्तै तपाईँको चाहिँ बुलन्द आवाज निकालेर प्रचण्डले पनि त तपाईँको चाहिँ जातीय म चाहिँ तपाईँहरूलाई चाहिँ प्रदेश दिन्छु, जातीय सङ्घीयता दिन्छु भनेर आवाज उठाउनु भयो। उहाँले चाहिँ लास्टमा चाहिँ जातीय सङ्घीयता दिन सक्नु भएन नि त। नसकेकै कारणले उहाँको राजनीतिक धराशायी भयो।
झन्डै 2/3 मत पाएको राजनीतिक दलको महाधिवेशनबाट संघीयता खारेज गर्ने प्रस्ताव पारित हुँदैछ। तपाईँलाई लाग्दैन यो सफल हुन्छ?
यो सफल हुँदैन। जसरी मैले भने नि, प्रचण्डको सरकार जसरी समाप्त हुँदै गयो नि, भोलि यो रास्वपाको पनि तपाईँको त्यही नै हो। यसले चाहिँ जुन खारेज गर्छु भनेको छ त्यो सक्दैन, नसकेपछि लास्टमा त्यही शब्दबाट नै रास्वपा फेरि खत्तम हुने हो। यो चाहिँ ढुक्क भन्नुहोस्।